नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन विधेयक अगाडि बढाएपछि मात्रै निर्वाचन सम्भव हुने बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले निर्वाचनकै लागि संविधान संशोधन विधेयक दर्ता भएको दावी गर्नुभयो। साथै दलहरूबीच संशोधन प्रस्ताव, महाभियोग र निर्वाचनको मितिका बारेमा प्याकेजमै सहमति हुने उहाँको भनाइ थियो। आदिवासी जनजाति महासंघको महाधिवेशन उद्घाटनका लागि चितवन पुगेका प्रधानमन्त्रीले अब गरिने चुनाव नयाँ संरचनामै हुनुपर्नेमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। यद्यपि प्रमुख दलका शीर्षस्थ नेताहरूबीच त्यसबारे छलफल भए पनि निष्कर्षमा पुग्न बाँकी रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधान संशोधन प्रस्ताव टेबल भएपछि निर्वाचनको विरोधमा रहेको मधेस केन्द्रित दल समेत चुनावमा आउने दावी गर्नुभयो। संशोधनको विषयमा सभामुखको कार्यसूचीमा चढिसकेकाले पुस 4 गते बस्ने बैठकमा टेबल हुने उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले हालै सार्वजनिक भएको आफ्नो सम्पत्तिका बारेमा गलत प्रचार भएको गुनासो गर्नुभयो। प्रदेश सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले दर्ता गराएको संविधान संशोधन विधेयकको विरोधमा पश्चिम नेपालका विभिन्न जिल्लामा विरोध गरिएको बन्द आज पनि जारी छ। प्रस्ताव फिर्ताको माग गर्दै आह्वान गरिएको दिनदिने बन्दको दोस्रो दिन आज रूपन्देही, गुल्मी, पाल्पा, अर्घखाँची, दाङ, प्युठान, रोल्पा र बर्दियामा यातायातका साधन चलेका छैनन् भने बजार, पसल, शैक्षिक संस्था लगायत ठप्प छन्। गुल्मी 18औं दिनदेखि बन्द लगातार छ। आम हडतालका कारण बिहानैदेखि ती जिल्लामा जनजीवन कष्टकर बनेको छ। केही दिन अघिसम्म खुल्ला गरिएको गुल्मीका विद्यालय समेत हिजोदेखि बन्द भएका छन्। संशोधन प्रस्ताव फिर्ता लिनुपर्ने, स्थानीय निकायको निर्वाचन गर्नुपर्ने लगायतको माग राख्दै बन्दको आह्वान गरिएको हो। भोलिसम्म आम हडताल हुने र त्यसपछि संयुक्त सङ्घर्ष समितिको बैठक बसेर थप आन्दोलनका कार्यक्रम घोषणा गरिने जिल्लास्थित सङ्घर्ष समितिले जनाएका छन्। उपत्यकालाई लोडसेडिङ मुक्त बनाएर चर्चा बटुलेका नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङको समर्थनमा आज काठमाडौँमा बृहत र्यालीको आयोजना गरिएको छ। युवाहरूको समूह उज्यालो नेपाल अभियानले भ्रिकुटी मण्डपबाट सुरु गरेको र्याली खुला मञ्चमा गएर कोण सभामा परिणत भएको थियो। र्यालीमा विभिन्न क्षेत्रसँग आबद्ध युवाहरूको सहभागिता रहेको विवेकशील नेपाली दलकी प्रवक्ता रन्जु दर्शनाले बताउनुभयो। उनीहरूले उपत्यकाको लोडसेडिङ हटाउन घिसिङले निर्वाह गरेको भूमिकालाई समर्थन गर्दै काठमाडौँलाई अहिलेसम्म अन्धकारमा राख्ने माफियाको विरोधमा सभाको आयोजना गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नेपाल परिवार दल बर्दियाका जिल्ला अध्यक्ष सुशील लामिछाने सहित 27 कार्य समिति सदस्य राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका छन्। गोलरियामा आज आयोजित कार्यक्रममा नेपाल परिवार दलका अध्यक्ष लामिछाने सहितलाई राप्रपाका जिल्ला अध्यक्ष गीता बस्नेतले पार्टीमा प्रवेश गराउनु भएको हो। परिवार दलका थप 150 जना कार्यकर्ता समेत राप्रपामा प्रवेश गरेका छन्। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपालको राष्ट्रिय महिला टोलीले मैत्रीपूर्ण खेलमा मलेसियालाई 1-0ले पराजित गरेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पहिलो हाफको 27औं मिनेटमा सावित्रा भण्डारीले गरेको गोल नेपालको जितमा निर्णायक बनेको थियो। दोस्रो हाफमा केही अवसर पाए पनि नेपाली टोलीले सदुपयोग गर्न सकेन। मलेसिया विरुद्धको खेलमा गीता राणा, मञ्जली योन्जन र शर्मिला थापाले डेब्यू गरेका छन्। भारतको सिलगढीमा पुस 11 गते सुरु हुने साफ च्याम्पियनसिपको तयारीका लागि अखिल नेपाल फुटबल संघ एन्फाले मैत्रीपूर्ण खेलको आयोजना गरेको हो। चौथो संस्करणको साफ च्याम्पियनसिपमा नेपाल रहेको समूह एमा मालदिप्स र भुटान छन्। समूह एमा भारत, बङ्गलादेश र अफगानिस्तान समावेश छन्। सबै संस्करणमा फाइनल पुगेर उपविजेतामा सीमित हुन पुगेको नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।